नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति। र मलाई यस अर्थमा पनि खुसी छ कि मैले प्रधानमन्त्रीको रूपमा बालुवाटारमा हामी सबै प्रमुख नेताहरू र सम्बन्धित अरू सबैलाई पनि राखेर यसलाई अब निष्कर्षमा पुर्याउन ढिलो गर्नु हुँदैन भन्ने स्पिरिटको साथ यो कार्यदलको प्रस्ताव गरिएको थियो।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि छलफलमा रहेको सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ। यो हामी सबैको निम्ति, राजनीतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो। नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति। र मलाई यस अर्थमा पनि खुसी छ कि मैले प्रधानमन्त्रीको रूपमा बालुवाटारमा हामी सबै प्रमुख नेताहरू र सम्बन्धित अरू सबैलाई पनि राखेर यसलाई अब निष्कर्षमा पुर्याउन ढिलो गर्नु हुँदैन भन्ने स्पिरिटको साथ यो कार्यदलको प्रस्ताव गरिएको थियो।